2079 साल वैशाख 29 गते सम्पन्न स्थानीय तह निर्वाचनमा स्वतन्त्र उम्मेद्वार बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर निर्वाचित भए। परम्परागत दलका दिग्गज उम्मेद्वारलाई पराजित गर्दै आएका बालेनबाट काठमाडौँको मुहार फेरिने ठूलो अपेक्षा गरिएको थियो। हाल उनको कार्यकाल 3.5 वर्ष पार गरिसकेको छ। मेयरका रूपमा पाएको चर्चाकै कारण उनी अहिले राष्ट्रिय राजनीतिको केन्द्रमा छन्। वैकल्पिक शक्तिको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट आगामी फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनमा प्रधानमन्त्री बन्ने आकांक्षा उनले सार्वजनिक गरिसकेका छन्। तर मेयरको रूपमा उनको कार्यकाल भने उपलब्धि र विवाद दुवैको घेरामा रहेको छ। निर्वाचित भए लगत्तै अवैध संरचना हटाउने अभियानले बालेनलाई चर्चामा ल्यायो। न्यू रोड, बानेश्वर र दरबार मार्ग क्षेत्रमा डोजर अभियान चलाउँदा पार्किङको चाप घटेको र फुटपाथ फराकिलो बनेको महानगरको दाबी छ। तर टुकुचा उत्खनन र जय नेपाल सिनेमा हल प्रकरणमा अदालतको रोकले तयारीमा प्रश्न उठ्यो। सुकुम्बासी बस्ती हटाउने प्रयासमा सङ्घीय सरकारसँगको असमझदारीले राजनीतिक अवरोध देखियो। पैदल यात्री पहिलो प्राथमिकता भन्ने अडानसहित न्यू रोड क्षेत्रमा फुटपाथ विस्तार गर्नु बालेनको सफल कदम मानिन्छ। सडक विभागसँगको टकराव र अदालती प्रक्रियाका बावजुद योजना कार्यान्वयन भयो। शिक्षा क्षेत्र बालेनको कार्यकालको सबैभन्दा प्रशंसनीय पक्ष हो। 89वटा सामुदायिक विद्यालयमा पूर्वाधार र शैक्षिक गुणस्तर सुधार गरिएको छ। बुक फ्री फ्राइडे कार्यक्रम मार्फत व्यवहारिक सिप सिकाउने पहल देशभर चर्चित बन्यो। निजी विद्यालयको 10% छात्रवृत्ति अनलाइन प्रणालीबाट पारदर्शी बनाइनु अर्को उपलब्धि हो। स्वास्थ्य क्षेत्रमा निजी अस्पतालमा 10% शय्या विपन्नका लागि निशुल्क व्यवस्था, वडा स्तरमा निशुल्क औषधि वितरण र ज्येष्ठ नागरिकका लागि घर दैलो स्वास्थ्य परीक्षण कार्यक्रम प्रभावकारी देखिएका छन् र बैठकहरू लाइभ गर्ने र कर प्रणाली डिजिटल बनाउँदा पारदर्शिता बढेको छ। सम्पदा संरक्षणमा ढुङ्गेधारा पुनरुत्थान र इन्द्रजात्रा जस्ता मौलिक संस्कृतिको प्रवर्धनलाई सकारात्मक काम मानिन्छ। तर फोहोर व्यवस्थापन बालेनको कमजोर पक्ष बनेको छ। बन्चरे डाँडाको समस्या दीर्घकालीन रूपमा समाधान हुन सकेको छैन। सुरतमा फोहोर वर्गीकरण प्रभावकारी बन्न सकेको छैन। फुटपाथ व्यवसायी र ठेलागाडामा निर्भर विपन्न वर्गलाई विकल्प नदिई हटाइएको भन्दै बालेनको कडा शैलीको आलोचना हुँदै आएको छ। थापाथली सुकुम्बासी बस्ती हटाउने विषयमा सङ्घीय सरकारसँगको समन्वयको अभावले समस्या झन जटिल बनेको छ। सिंहदरबारको फोहोर नउठाउने निर्णयदेखि सडक विभागसँगको टकरावसम्म बालेनको कार्यकाल सङ्घीय सरकारसँगको विवादले भरिएको छ। विश्लेषकहरूले यसलाई सहकार्य भन्दा लोकप्रियतावादको राजनीति भएको टिप्पणी गरेका छन्। बालेनको कार्यकालमा महानगरको राजस्व सङ्कलन र सेवा प्रवाहमा डिजिटल प्रणालीको प्रयोग बढेको छ। डिजिटल प्रणालीका कारण राजस्व सङ्कलन पारदर्शी भए पनि विकास खर्चको दर सन्तोषजनक छैन। काठमाडौँ महानगरपालिकाको चालु आर्थिक वर्ष 2082-83मा पुस 9 गतेसम्म कुल 25 अर्ब 11 करोड 43 लाख 41 हजार रुपैयाँ बजेटमध्ये जम्मा 18.49% अर्थात् 4 अर्ब 64 करोड 34 लाख 71 हजार रुपैयाँ मात्र खर्च गरेको छ। पुँजीगत खर्च 12.39%मा सीमित छ भने सबैभन्दा बढी खर्च प्रशासनिक क्षेत्रमा 45.99% भएको छ। ठूला पूर्वाधार आयोजनाहरू अझै पाइपलाइनमै सीमित रहेको कर्मचारीहरूको भनाइ छ। सङ्घीयता विज्ञहरूका अनुसार बालेनको कार्यशैलीमा उपलब्धि र समस्या दुवै रहेको बताउँछन्। उनीहरूका अनुसार बालेनले महानगरमा केही सुधारका सङ्केतहरू देखाए पनि समन्वय र सहकार्यको अभाव सबैभन्दा ठूलो कमजोरीका रूपमा देखिएको छ। काठमाडौँ देशको राजधानी भएकाले यहाँको विकास निर्माण, खानेपानी, फोहोर व्यवस्थापन र सडक विस्तारका कामहरूमा सङ्घीय सरकारसँग सिधै ठोकिनुपर्ने अवस्था छ। तर सङ्घीय सरकारले महानगरलाई उचित सहयोग नगरेको र बेवास्ता गरेको उनीहरूको तर्क छ। सगरमाथा टेलिभिजनका लागि गोरख रावत, काठमाडौँ।